नाच्दै निस्किन्छ कि।
करण सर, एनजी सर आउँदैछु म।
अबदेखिबाट म यो बाटोमा नाइटमा म हिँड्दै हिँड्दैन।
छोरालाई आशीर्वाद दिनु होला। अब लेडिजहरूले हल्का गाजल लगाउने बेलामा त ऐना हेर्छ नि त। अब ऐना हेर्ने बेला पनि अब गाजल अलिकति बिग्रियो भने ऐनाले भन्छ नि त, होइन? हेलो गाइज, छेजलो नमस्ते। अनि तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। र आज म चाहिँ डेमा भ्लग गरिनँ, किनभने म लङ मतलब के कति दिन बाहिर थिएँ नि त, अनि बल्ल त हिजो घर आएको होइन। एकदम खतरा रेस्ट गरियो होइन, खतरा रेस्ट कहीँ गएन म, सुत्ने उठ्ने खाने सुत्ने उठ्ने खाने भन्दा केही पनि भएन होइन। अहिले चाहिँ म बेलुका चाहिँ कपिलवस्तुको लागि हिँड्दैछु होइन। र कपिलवस्तुमा अब यो नाइटको भ्लग हुन्छ होइन, यो नाइटको भ्लग हुन्छ, यो नाइटको भ्लगमा म तपाईँलाई हाल्नेछु म के गर्छु। सायद त्यो बसमा चाहिँ मिल्छ मिल्दैन, किनभने नाइटको समयमा बसमा चाहिँ कस्तो हुन्छ भने मान्छेहरू सुतेको हुन्छ, डिस्टर्ब हुन्छ होइन, डिस्टर्ब हुन्छ। त्यही भएर मैले चाहिँ त्यो चिज चाहिँ मैले गर्न चाहेन होइन। तर सायदसम्म सकेसम्म म त तपाईँहरूलाई चाहिँ गर्नेछु होइन। तर म एक्लै हिँड्छु नि त, कहीँ पनि अरू साथीहरू हुँदैन प्रायः होइन, कहिले कहिले मात्रै हुन्छ साथीहरू। त म रेगुलर भन्ने हो भने म एक्लै नै हिँड्ने हो होइन। अनि तपाईँहरूलाई चाहिँ मेरो चितवनदेखि कपिलवस्तुसम्मको यात्रा होइन, सायद मेरो भिडियो बिहानसम्म नै हुनसक्छ होइन। तर यो पोस्ट चाहिँ म भोलि हाल्छु, एनी how म भोलि हाल्छु होइन। र अनि एउटा कुरा चाहिँ तपाईँहरूलाई चाहिँ मैले के भन्न चाहेँ भने, म चाहिँ नयाँ हो नि त, अनि मलाई थाहा छैन कसरी एडिट गर्ने, के गर्ने, कसो गर्ने। अनि मलाई जस्तो आउँछ त्यस्तै गरेको छु होइन। अझ मलाई थम्बनेल राख्न पनि आउँदैन, हाइलाइटरहरू बनाउने त्यो लेखेको नि आउँदैन होइन। अस्तिको हिजोको कि अस्तिको भिडियोमा सब्सक्राइब लेखेको थिएँ, तर के अनुहारमा यस्तरी काटेको थियो होइन। धेरै मतलब म धेरै कुरा सिक्न छ होइन। अनि तपाईँहरू पनि मलाई सिकाउनु होला होइन। अब एक दुसरेलाई सपोर्ट गर्दै हिँड्ने हो होइन। र तपाईँहरू पनि जति पनि मेरो भिडियोले हेर्नुभएको छ, कृपया यो मेरो भिडियोलाई सब्सक्राइब, कमेन्ट, सेयर, लाइक हान्न चाहिँ नबिर्सनु होला होइन। किनभने म पनि नयाँ हो अनि तपाईँहरूको सपोर्ट चाहिन्छ होइन। सो म रेडी हुन्छु, रेडी भइसकेपछि चाहिँ अनि तपाईँहरूसँग सँगसँगै लिएर कपिलवस्तु लिएर जान्छु। सो त्यति बेरसम्मको लागि हेर्दै गर्नु है त। सो अहिले चाहिँ म ब्रस गर्न लागेको छु। अनि ब्रस गरिसकेपछि चाहिँ अनि कपाल के भन्ने अब, ब्रस गरिसकेपछि अनि म मुखसुख धोएर फ्रेस हुन्छु होइन। अनि सो त्यसपछि आज त कपिलवस्तु जानुपर्छ। अनि कपिलवस्तुमा एकदम के भन्ने कि मैले होइन, कपिलवस्तुमा एकदम करण सर हुनुहुन्छ होइन, एन्डी सरहरू हुनुहुन्छ होइन। अनि धेरै धेरै मिस गरेको छु मैले किसन सरलाई अनि अर्जुन सरलाई होइन। उहाँ चाहिँ बाहिर हुनुहुन्छ नि त। अनि म चाहिँ यहीँबाट त तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो किसन सर, हाम्रो अर्जुन सर, तपाईँहरूलाई त धेरै धेरै मिस you छ। आइएम होइन, जो पहिलाको दिन होइन कस्तो थियो होइन, र अहिले तपाईँहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ होइन। सायद तपाईँहरूले मलाई मिस गर्नु या नगर्नु, तर म चाहिँ तपाईँलाई मिस गर्न चाहिँ कहिले छोड्दिनँ कि होइन। सो त्यति बेरसम्मको लागि अझै पनि मेरो भिडियोलाई सब्सक्राइब गर्नु भने सब्सक्राइब गर्नु होला, अर लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सकेसम्म सेयर हानिदिनुहोस् होइन। सो ब्रस। सो साथीहरू, म रेडी भइसकेको छु। अनि अब चस्मा लाउनु पर्थ्यो, अब चस्मा यति राति राति होइन के चस्मा लाउने भनेर चाहिँ मैले चस्मा पनि लाइनँ। अब एकैचोटि बिहान भएपछि यो चस्मालाई चाहिँ म युज गर्छु होइन। अनि अहिले चाहिँ म रेडी भइसकेको छ। म कपडा सपडा लगाएर एकदम खतरा रेडी। के रेडी खतरा भने म त्यस्तो खचाखचुक मटक मुटुक मन पर्दैन होइन। अनि म सिम्पल भएर जहाँ पनि हिँड्ने यस्तै भएर हिँड्ने हो। अब पछि पछि काहीँ काहीँ कस्तो कस्तो प्रोग्राममा त छुट्टै कुरा हो त्यो त होइन। अनि सो म त रेडी भइसकेको छ। अब केही क्षणमा म निस्किहाल्छु, म कपडाहरू प्याक गर्दैछु होइन। केही क्षणपछि या केही समयपछि म चाहिँ निस्किने हो पुल्चोक नारायणघाट गाडी चढ्नलाई है त। अनि करण सर, एनजी सर आउँदैछु म।
सो अब चाहिँ म निस्किन लागेँ यहाँ घरबाट र मैले पनि पठाउ बुक गरिसकेको छु होइन। अब हाम्रो चितवनमा पनि अहिले पठाउ चल्छ नि त, अनि पठाउ रातिमा जे होस् एकदम सजिलो भएको छ कि रातिमा पनि पठाउ भएको कारणले गर्दाखेरि, इन्ड्राइभरहरू भएको कारणले गर्दाखेरि चाहिँ चितवनमा एकदम सजिलो भएको छ होइन। कति त राति बाहिर निस्किनुपर्छ, तर सजिलो चाहिँ बजार एरियाको लागि मात्रै छ, हामी यहाँको बजार एरियालाई मात्रै छ होइन। तर अलिक टाढा टाढाको लागि चाहिँ पठाउ सर्भिस अलिकति गाह्रो छ, किनभने त्यहाँसम्म त्यो लोकेसनले उसले दिँदैन कि होइन, सर्भिस दिन अलिकति गाह्रो छ। र अहिले चाहिँ म निस्किन लागिसकेको छु र ढोका सोका ड्यामडुम बन्द गर्नुपर्ने छ। अनि मेरो चार्जर भन्नाले पनि आमाहरूको चार्जर हो होइन, मेरो त चार्जर हराएको छ होइन। हराएको कारणले गर्दा चाहिँ आमाहरूको चार्जर लिएको थिएँ। मैले भनेको थिएँ कि रातिको 12 बजी निस्किन्छु म, 12:30 बजीतिर 12 बजीतिर म निस्किन्छु, ढोकामा राखिदिन्छु भनेको छ। अनि त्यहाँ राखेर अनि म चाहिँ निस्किनेछु होइन। र म जहिले पनि निस्किने घरमा भएको बेलामा है, घरमा भएको बेलामा चाहिँ म चाहिँ my father, मेरो बाबा, सो अहिले हुनुहुन्न उहाँ, अनि बाई बाई, छोरालाई आशीर्वाद दिनु होला। त मलाई थाहा छ बाबाको आशीर्वाद त मलाई त सधैँ छ होइन, मलाई सधैँ छ। अनि म त यहीँ मात्रै बसेर अहिले त किन भिडियो बनाएको छु भने चाहिँ ठ्याक्कै लाइट पर्छ नि त आँखामा, मतलब फेसमा पर्छ नि त, अनि सजिलो हुन्छ भनेर कि, अनि अलिकति गोरो देखिन्छ कि भनेर। हुन त कालो भएपछि अनुहारलाई जति फेयर लभली दले पनि त गोरो त हुँदैन, त्यही पनि यसो अलिअलि हुन्छ कि अब, किनभने मलाई एडिटिङ सेडिटिङ केही गर्न आउँदैन होइन साथीहरू, नर्मल हो जे जस्तो हो, मलाई यस्तैमै मन पराउनु होला होइन, मलाई यतिमै माया गर्नु होला, मलाई यतिमै सपोर्ट गर्नु होला होइन। किनभने हामी त एक दुसरेको ऐना जस्तै हो नि त होइन, एक दुसरेमा ऐना हो होइन। ऐनाले पनि त एक अखर होइन, जस्तै अब कपडामा केही दाग छ भने ऐनाले त भन्छ नि त होइन दाग छ, या अनुहारमा केही दाग छ भने ऐनाले भन्छ कि त्यो अनुहारमा दाग छ होइन। अब लेडिजहरूले हल्का गाजल लगाउने बेलामा त ऐना हेर्छ नि त, अब ऐना हेर्ने बेला पनि अब गाजल अलिकति बिग्रियो भने ऐनाले भन्छ नि त होइन दाग छ भनेर। त मलाई पनि सिकाउनुहोस्, यो मिस्टेक भएको छ, यो मिस्टेक भएको छ भनेर मलाई सिकाउनुहोस् होइन। मलाई केही जस्तो लाग्दैन होइन, तपाईँहरूले भनेको है मन दुखाउँदैन, यस्तो उस्तोहरू केही देखाउँदैन। सो म चाहिँ निस्किनेछु अब होइन। So bye bye. मैले चाहिँ ढोका बन्द गरिसकेको छ होइन, अब निस्किन लागेको छ। अनि यो चार्जर चाहिँ म यहाँ आमाहरूलाई चाहिँ छोडिदिनु पर्ने हुन्छ, किनभने उहाँहरूको चार्जर हो नि त। सो मैले भनेको थिएँ कि ढोकामा राखिदिन्छु होइन। सो टक्क त्यहाँ राखेर म चाहिँ निस्किनु पर्ने हुन्छ। अनि म सानो सानो सोलेको क्या गुन्जिन्छ नि त रातिमा आवाज। सो मेरो ब्याग यहाँ रेडी छ। सो म पनि निस्किनु पर्ने हुन्छ घरबाट। ढोका बन्द गर्नु पर्यो, ढोका। सो च्यानल टाइट भयो यार, म त निस्किनु पर्ने हुन्छ है गाइस। ओ ताला लागेको छ, म चाहिँ आमाले ताला लाउनु भयो होला, यताबाट जान्छु, यस्तो गर्छु नि फेरि गाइस म त हेर्नु। गाह्रो भयो, यस साह्रो छ, सक्दैन एक्लैले, लास्ट गाह्रो हुन्छ गाइस। टक्क लगाएर ल ल ल यस्तो हो नि त, अलि त्यो चाहिँ टाइट छ नि त। सो टाइट भएको कारणले गर्दा चाहिँ त्यो ग्रिज स्रिज के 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 हाल्नुपर्छ कि त्यहाँ। अनि म चाहिँ अहिले घरबाट निस्किसकेको छु। अनि अहिले रातिको 12:30 लगभग 1 बज्न लागिसकेको छ। फेरि हाम्रो घरतिर चाहिँ यसो हेरेर हिँड्नुपर्छ कि, किन हेरेर हिँड्नुपर्छ भन्दाखेरि चाहिँ रातिमा चाहिँ हाम्रो यो ठाउँमा चाहिँ गैँडा आउँछ क्या। अनि हाम्रो त गैँडै गेटमै आएर बसेर गइदिन्छ।
गैँडा आयो क्या गनाखा त यार। फेरि यहाँको त फेरि गन्धले थाहा पाउँछ कि गैँडा आहा कि आएन भनेर, किनभने गैँडा आउने बेलामा चाहिँ के भन्छ त्यो गैँडाको गन्ध हुन्छ नि हिलो हिलो टाइपको, त्यो लास्ट गनाउँछ क्या। यतिखेर आउँछ टिन्ट आउँछ बुढाबुढी छोरा, सायद आज पर्दैन, घर छोडेर हिँड्नु पऱ्यो रात, यस्तै हो। सो हामी त आइपुग्यो रोडनिर, यहाँबाट चाहिँ पठाउ आउँछ। अनि पठाउ आइसकेपछि सायद आयो जस्तो पठाउ के आएन, बेलचोकमा छ पठाउ चाहिँ। रातिको 12:30 ओभर भइसकेको छ, सुनसान छ, सुनसान। सो अहिले चाहिँ म पुलचोक आइसकेको छ, अनि चिया खाइरहेको छु। पुलचोकमा आएर चिया चाहिँ खानुपर्छ है सबैजना। ए गाडी लास्टमा छ, यहाँ पुरै गाडी छ। र अहिले चाहिँ म चाहिँ अब यही गाडी जाम कि के जाम भइरहेको छ होइन। अरू चाहिँ के हुन्छ अब कुन समय हुन्छ त्यो समय चाहिँ कहाँ
भैरवादेखि गोर्सेङ निस्किने गाडी हो कि घुमै हुन्छ अरे। भैरवादेखि डाइरेक्ट गोर्सेङ, त्यहाँदेखि डाइरेक्ट चनौटा, चनौटादेखि कृष्णनगर।
बिहान कति बजी पुऱ्याउँछ? 9 बजे भयो त्यसो जान्न।
कहाँ
लास्टमा यो गाडी चाहिँ बुटोलसम्म मात्रै रहेछ, क्या झुटो बोल्दो रहेछ, यस्तै काम त्यस्तो नि हुन्छ भने त्यस्तो होइन है। अब यो चाहिँ बुटोलसम्म मात्रै गाडी रहेछ, मलाई चाहिँ भैरवा लहरो ए उता निकाल्छु उता निकाल्छु भनेर।
होटलबाट अरू गाडी चेन्ज गर्नु पर्थ्यो, यो गाडीमा गयो भने।
धन्यवाद दाइ।
Welcome.
म चाहिँ अहिले चाहिँ पुलचोकमा छु नि त, अनि यो जान लागेको छु। अनि एकजना यहाँ आउनुहुन्थ्यो कि एउटा गाडीको दाइ, अनि गाडीको दाइले चाहिँ यहाँ भन्नुभएको थियो। अब जे होस् हाम्रो दाइ आउनुभयो अनि भन्ने के छ यता जान्छ बुटोलसम्म मात्रै हो, अर्को गाडी चेन्ज गराउँछ भने। त्यसो त्यति बेरसम्मको लागि चाहिँ म एकछिन चाहिँ रेडबुल खाएर बस्छु है त।
म त्यो अहिले चाहिँ गाडी चढिसकेको छ होइन। अब गाडी चढिसक्यो, अब है सिधै कपिलवस्तु पुग्छौँ हामी। सो त्यति बेरसम्म चाहिँ मेरो भिडियो हेरिरहनु होला है त।
सो अहिले चाहिँ हामी जाममा परेको छौँ, जाम दुम्कीबासमा जाममा परेको पनि कम्तीमा पनि 1-1.5 घन्टा भइसक्यो। कतिखेर पुग्ने हो, बिहान हुन लागिसक्यो। फिलहाल हामी त अहिले दुम्कीबासमा छौँ है, दुम्कीबास चाहिँ यो दुम्कौली भन्ने ठाउँमा छ। ए सरी, अहिले चाहिँ हामी चाहिँ दुम्कीबास भन्ने ठाउँमा छ। यहीँ बसेको नै 1.5 घन्टा 2 घन्टा भयो। अब योभन्दा अगाडि कतिवटा जाम बसेको त्यहाँ भने हामीलाई त थाहा छैन क्या। अनि म कति बजे होइन, हामी यहाँ लगभग 2 बजे 2:30 बजीतिर आइपुगेको थियो। अनि हामी लगभग कति बजे है त, लगभग 4 बज्न लागिसक्यो कि यस्तो जाम छ। अनि यो बाटोमा आइसकेपछि पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग आइसकेपछि यत्तिको जाम नखाने त कुरै हुँदैन कि होइन, खानै पर्छ, मजा पनि आउँदैन नि त। अब आम्मामा जाम हेर्नु न, यत्रो जाम छ क्या वहाँसम्म, अझ वहाँ माथि कहाँसम्म होला यो सब, यो दाउनेको जाम होला क्या, अहिले सब जाम परिरहेको थियो। कम्ती छ त यो जाम त यता अब यहाँबाट उतै हेऱ्यो भने डन्डा कौसीसम्म जाम होला कि, यस्तो जाम हो हो। हाम्रो वहाँ भरतपुरमा रेणुदाले त्यत्रो बाटो बनाइसक्यो, यो बाटो के भयो के भयो, हैत्तेरिका भएन यस्तो त। ओ my God यार, त्यो चाहिँ यहाँ त जाम हुने त नियमै रहेछ। 11 बजीदेखि 5 बजीसम्म भनेपछि 11 बजीदेखिबाट जाम लागेको रहेछ यो ठाउँ भनेपछि त अहिले त अझै हामी त 1 घन्टा जति त बस्नै पर्छ, किनभने अहिले 4 बजिसक्यो होइन। अबदेखिबाट म यो बाटोमा नाइटमा म हिँड्दै हिँड्दैन, भोक लाएर लम्पट भइसक्यो, पसलहरू केही खुल्ला छैन, गाह्रो छ गाह्रो छ। जल्दी बनाओ सरकार बाटो, जल्दी बनाओ।
यहाँ हामी चाहिँ अहिले बुटोल आइसकेको छौँ। अनि बुटोलबाट चाहिँ अब हामी फर्किने मतलब चनौटी जाने क्रममा छौँ, अब कपिलवस्तु जाने क्रममा छौँ। त्यति बेरसम्मको लागि हेरेर जाउँ है त। एकैछिन रोक्यो होला मात्रै बनाउनको लागि।
के छ? फाइनली हामी चाहिँ चनौटा आइपुग्यो। अनि हामीले त करण सरलाई चाहिँ टक्क भेटिसकेको छ। अनि त्यसपछि जे होस् रमाइलो भइरहेको छ। यति जाम परेको अब म रात नाइटमा आउँदैन यो बाटो।
अस्ति गयो भने तपाईँ जाने बेलामा परेको थिएन त।
त्यस्तो विधि परेको थिएन नि। आमा दिदी सन्चै हुन्छ?
कहिले काहीँ भइहाल्छ नि कति। हजुर सन्चै।
यस्तो विधि कम्ती जाम परेको दुम्की बासा आएको।
ए मलाई थाहा थियो कि त्यहाँनिर जाम कहिले काहीँ पऱ्यो भने मजाले पर्छ क्या सर, नै भने पर्दैन।
अनि कति घन्टा? बिहान 5 बजी छुटेको। ल तपाईँलाई चाहिँ मेरो भ्लगमा धेरै धेरै स्वागत छ।
लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्।
धन्यवाद भन्न छैन, सिधै गएर लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् भन्छ।
धन्यवाद। किन ल के कारण धन्यवाद।
धन्यवाद भन्नु न। ल अब भने हामी चिया खाइन्छ है त।
चिया बनाउनु भयो चिया
अब चिया खाएर के अरे म्याम, ए के दिदी, अब हामी चिया खाएर अब
चिया साय खाने भने चाय मात्र खाने
हामीले टाँसे हो क्या यो। सो म चाहिँ चनौटाबाट अब त्यहाँ हामी चाहिँ एउटा के भन्छ ब्याङ्कमा पैसा निकाल्न छ। अनि पैसा निकालिसकिसकेपछि चाहिँ अनि हामी चाहिँ टक्क लाएर चाहिँ हामी फेरि घरतिर जानेछौँ। अनि घरमा गएर टक्क लाएर हामी चाहिँ यो ब्लगलाई मैले एन्ड गर्नेछु। त्यो नाइट ब्लग हो, जबसम्म घर पुग्दैन तबसम्म त दिनु परिहाल्यो होइन। र म राति 12 बजे 12:30 बजे हिँडेको, म यहाँ 8 बजे टक्रक्क आइपुगेँ होइन। र अब चाहिँ हामी चाहिँ टक्क पैसा निकालेर अनि हल्का सामानहरू किन्नु छ। अनि सामानहरू किनिसकेपछि चाहिँ अनि हामी चाहिँ टक्क लाएर घर पुग्नेछ। अनि सबैजनालाई भेटेर अनि यो लाइभ म एन्ड गर्नेछु है त। त्यति बेरसम्मको लागि चाहिँ मेरो भिडियोलाई सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गर्नु होला होइन, माया दिनु होला, किनभने हामी नयाँ हो। अब अहिलेसम्म केही त्यस्तो विधि एडिट गर्न यताउति गर्न हामीलाई केही पनि आउँदैन। सो त्यति बेरसम्मको लागि चाहिँ हामीलाई चाहिँ सपोर्ट गरेर, मलाई सपोर्ट गरेर चाहिँ एकअर्कालाई सपोर्ट गर्दै हिँड्नुपर्छ है त। सो हामी चाहिँ अहिले चाहिँ सिद्धार्थ ब्याङ्कको एटिएममा आइसकेको छ। अनि सर चाहिँ पैसा निकाल्नको लागि जानुभएको छ। अनि तपाईँहरूलाई देखाउनु छु कि म चनौटा बजार, यो चाहिँ चनौटा बजार हो, हेर्नु है, हेर्न सक्नुहुन्छ टक्क लाएर त्यो चनौटा बजार हो होइन। अझ अघि एउटा नेपालको झन्डा थियो यार, नेपालको झन्डा कहाँ गयो? ए यहीँ रहेछ त। ल टक्क लाएर अनि हाम्रो सर चाहिँ निस्किसक्यो, नाच्दै निस्किन्छ कि? ब्याग हेर न ब्याग,
पैसा आइसिँदा किन्छ यो नाइकी त होइन।
अहिले ब्याग त लास्टमा छोडिदिने होइन, पैसा पाएपछि त फेरि ब्याग छोड्ने कि यस्तो मान्छेहरू त छ। हाम्रो बाबु हेर्नु कस्तो राम्रो देखेको छ। ओ my God. अब कहाँ जाने रे हामी?
अब सिधै घर हो।
घर हो, टक्क लाएर कि ठ्याप्प लाएर? ए ब्यागलाई चाहिँ हामीले यता राख्यौँ। ए अनि त्यसपछि चाहिँ हामी चाहिँ चनौटाबाट बनकट्टी फेरि जुन बाटो हामी चनौटा आएको थियौँ त्यही बाटो हामी चाहिँ सर लगेर आएर हामी फर्किने विचारमा छौँ।
सो गाइज
सो गाइज अब एकैचोटि म तपाईँसँग घर गएर भेट गर्छु। अनि घर गएर भेट गरेपछि सबैसँग देखाइदिन्छु। अनि सबै देखाइसकेपछि चाहिँ मेरो ब्लग यहीँ एन्ड, त्यहीँ एन्ड गर्छु। यहीँ भन्नाले पनि म त त्यहीँ एन्ड गर्न चाहन्छु। सो त्यति बेरसम्मको लागि चाहिँ मेरो भिडियोलाई हेरिरहनु भएको छ भने कस्तो लाग्यो त्यसलाई प्रतिक्रिया दिनुहोला र मन पर्यो भने कमेन्ट, सब्सक्राइब र सेयर के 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 जाति हुन्छ सबै गरिदिनु होला।
भने कस्तो लाग्यो लाइक बेल आइकन सब गरिदिनु होला भन्ने म आशा राख्दै
रातो घन्टीलाई सेतो बनाइदिनु होला भन्न म चाहन्छु। सो त्यति बेरसम्मको लागि मेरो भिडियो हेर्दै गर्नु है त।
ओके। हाम्रो अर्मान
ओ हेलो, हामी चाहिँ आइसक्यो।
एकदम जमिन त
हामी चाहिँ अहिले आइसकेको छ टक्क लाएर करण सरको घरतिर।
जाने
हाम्रो करण सर त रमाइलो लागिरहेछ आज रातभरिमा ट्राभलिङ गर्दा उस गर्दाखेरि चाहिँ मलाई बबाल लागिरहेको छ कि रमाइलो रमाइलो रमाइलो।
गाडी आयो अँ मम्मीलाई मम्मी
कहाँ जानुभएछ?
ला मम्मी छैन, कहाँ गयो
हेलो नमस्ते, सन्चै हुनुहुन्छ? हाम्रो मम्मी अब
ड्याड खै?
अघि खै फिल्म ल्यापटपमा होला फेरि। हेलो नमस्ते, सन्चै हुनुहुन्छ? खाना भयो तपाईँको?
अनि भएको छैन।
खानुपर्छ नि खाना, किन खानु भएर?
चाय पिउनु भयो अरे बाबाले, चिसो चिसो
हजुर, ए खानुपर्छ नि।
कोल्ड ड्रिङ्क खानु भयो अरे।
ए मैले ल्याउनु भनेको बिर्सेछ,
मैले पनि याद गरिनँ।
जहिले पनि बिर्सेको बिर्सेँ बिर्सेको बिर्सेँ।
चप्पल दिनु न यहाँ।
ओके, म चाहिँ अहिले त्यही घर आइपुगेको छ। अनि त्यसपछि आज के भएको थाहा छ गाडीमा है, म त दुम्कीबास आउने बेलामा त्यो जाममा के म त सुतिरहेको थिएँ। अनि त्यसपछि नि उठ्यो, अनि आज कस्तो गाडी हल्लाएन, कति मजाले चलेको भनेको।
पानी ल्याउँदा
अनि त्यसपछि त अनि फेरि अनि त के भयो भने होइन, यसरी हेरेँ, यसरी हेरेको त अनि एनआइसिएचए ब्रान्च दुम्कीबास देखाउँछ। अनि सुतेँ फेरि, ए दुम्कीबास आएछ भन्ने भयो। अनि फेरि सुतेर अनि फेरि अनि उठेँ, फेरि एनआइसी लाखमा त जाम पो परेर रहेछ कि म त टुवा परेको एकछिन त लेछ्या। ल म चाहिँ अहिले घर आइसकेको छ। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ म चाहिँ अहिले घर आइसकेको छ। मेरो आजको ब्लग चाहिँ यति नै। र धेरै धेरै धन्यवाद मेरो भिडियोलाई लास्टसम्म तपाईँले हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद गर्छु।
यता हेर्नु भेस्टिज
र त्यसपछि नेक्स्ट
चिसो पानी
पानी
टाइम मेरो ब्लग यही इन्ड भएर म फेरि केही बेरपछि फेरि आजको डेको ब्लग बनाउँछु। यो त नाइटको ब्लग हो। र यतिसम्म मलाई हेरेर सपोर्ट गर्नुभयो, त्यसको लागि धन्यवाद।
भर्खर गरेको।
ल सर केही किनिदिनु।
Bye bye.